नमस्कार। अष्टावक्र गीताको पहिलो प्रकरणको 6 श्लोकको अर्थको विवरण प्रस्तुत गर्ने प्रयत्न गर्दछु। मुक्त हुन चाहने नरेश जनकलाई के भन्नुहुन्छ भने, योभन्दा पहिला 5 श्लोकका कुराहरू त आइसकेका छन्। अर्थात् पहिलो श्लोकमा मुमुक्षु जनक राजाले मुक्त हुने चाहना प्रबल रूपमा गरेको वर्णन छ। अर्थात् ज्ञान गर्ने उपाय पाऊँ, वैराग्यको उपाय पाऊँ, मुक्त कसरी हुन सक्छु भन्ने यस्तो प्रार्थना गरेको आधारमा दोस्रो, तेस्रो, चौथो, पाँचौँ चारवटा श्लोकमा त त्यही अनुरूप उपदेश दिइसक्नु भएको छ। ती उपदेशहरूमा मुक्ति स्थानीय कुराहरूको बारेमा भन्नुभएको छ। जसरी मुक्त हुन नरेश जनक चाहनु भएको हो, त्यही अनुरूप त्यही स्तरमा गुरुले उपदेश यो 4 श्लोकमा बताइसक्नु भएको छ। 4 श्लोक भन्नाले 2 श्लोक, 3 श्लोक, 4 श्लोक र 5 श्लोकमा। अब छैठौँमा उपदेश सुरु गर्नुहुन्छ। किनभने 4 श्लोकमा यथार्थ कुरा त बताइसक्नु भएको छ। के बताउनु भएको छ भने यो विषय प्रपञ्चहरूलाई यदि तिमीले मुक्त नै हुन चाहेको हो भने यी विषय प्रपञ्चहरूलाई बिख बराबर मानेर त्यागिदेऊ। बिखरूप विषयलाई बिखरूप भनिकन यसलाई तिमीले त्यागी नै देऊ। यदि तिमी साँच्चै यो संसारबाट मुक्त हुन चाहेका छौ भने भनिकन फेरि ग्रहण गर्नको लागि अमृत भनेर क्षमा भाव, सरल भाव अनि दया भाव, सन्तोष भाव र सत्यता भावलाई लिइराख अमृतको रूपमा भन्ने यस्तो त भनिसक्नु भएको छ दोस्रो श्लोकमा। फेरि अगाडि गएर तेस्रो श्लोकमा तिमी यदि साँच्चै नै मुक्त हुन चाहेको हो भने, मुक्त के अर्थमा भने सदाकालीन मुक्ति, यो मायाको जो छ रचना पाञ्चभौतिक आदि, अब इसाराबाट मुक्त भएपछि मात्रै, इसाराबाट अभाव भएपछि मात्रै, अभाव गरेपछि मात्रै मुक्त सिद्ध हुन्छ। त्यसैले उहाँले यो पाञ्चभौतिकको निषेध नै बताउनुहुन्छ तेस्रो श्लोकमा। न पृथ्वी साँचो हो, न जल साँचो हो, न अग्नि साँचो हो, न वायु साँचो हो, न आकाश नै साँचो हो, न संसारै साँचो हो। तर यी सबदेखि अलग्गै जो साक्षी चैतन्य हो आत्मा, जो यथार्थ तिमी हो, जो यथार्थ सत्य वस्तु हो, ज्ञानको लागि, मुक्तिको लागि यस प्रकारले जानिलेऊ भनेर तेस्रो श्लोकमा मुक्तिको पूर्वाधार बताउनुहुन्छ भने फेरि अगाडि बढेर 4 श्लोकमा के भन्नुहुन्छ भने यदि तिमीले साँच्चै मुक्त हुन खोजेको भए यस्तो शरीर छ। शरीर भन्नाले तीनटा अर्थ आउँछ, थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर। यो सारा विश्व प्रपञ्च यही तीन शरीरभित्र पर्दछ। अब मुक्त भनेको त परमात्मा रूपले रहिरहनु हो। परमात्मा रूपले रहिरहनलाई त माया रहित हुनुपर्छ, माया प्रपञ्च रहित हुनुपर्छ।
अब यो थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर त मायाको रचना हो। परमात्माको विस्मृति भए, परमात्मालाई बिर्सिए, माया अनुसार लागे, अविद्या अनुसार लागे, सङ्कल्प विकल्प खडा हुने हो। त्यही सङ्कल्प विकल्पबाट नै यो पञ्चमहाभूत र शरीर आदि खडा हुने हुन्। त्यसैले मुक्तिको लागि त यी सबलाई त अभाव गर्नुपर्छ, किनभने यिनीहरूले त मुक्त हुन कहिले दिँदैनन्। किनभने यिनीहरू त देखिने हराउने, देखिने हराउने, देखिने हराउने हुन्। यस्तो देखिने र हराउने, आउने जाने, यस्तोमा भुलेर त मुक्ति त कसैलाई पनि मिल्दैन। त्यसैले भन्नुहुन्छ तेस्रो श्लोकमा के भन्नुहुन्छ भने, यदि तिमीले यो शरीरदेखि अलग्गै साक्षी चैतन्य रूपले रहन सक्छौ भने, साक्षी चैतन्य मात्र रूपले रहिरहन सक्छौ भने अहिले नै तिमी बन्धन रहित मुक्त रूपले सदा सुखी र शान्त रूप भइहाल्न सक्छौ। यस्तो भनिदिनु भएको छ 4 श्लोकमा। फेरि अगाडि बढेर 5 श्लोकमा भनिदिनु भएको छ, यो जो वर्णाश्रम भन्ने कुरा यो त परमात्मालाई बिर्सिएर खडा भएका हुन्। के का लागि भन्दाखेरि यो प्रवृत्ति सुरुमा त प्रवृत्ति राम्रो काममा लगाउनको लागि वर्णाश्रम खडा भएको, किनभने विषयमा चुर्लुम्म डुबेको जो विषयगत संस्कार हो, जो संसारमुखी प्रवृत्ति हो, यसबाट माथि चढाउनलाई यो वर्णाश्रमको नियम राखिएको हो। वर्णाश्रमको नियमले यो विषयरूपी संसारबाट परमात्मा उन्मुख हुनलाई पूर्वाधार हो वर्णाश्रम। प्रवृत्ति मार्गमा आउँछ, यो सुरुमा आउँछ। तर यहाँ त मुक्तिको प्रसङ्ग छ। मुक्तिको प्रसङ्ग भएको हुनाले त त्यो प्रवृत्तिलाई त निवृत्तिमा बदल्नुपर्छ, निराकरणमा बदल्नुपर्छ, अभाव गराउनुपट्टि लाग्नुपर्ने हुन्छ। किनभने विषय प्रपञ्च भाव हटिसक्यो, अब राम्रा गुणहरू खडा भए, ईश्वर उन्मुख भइयो, ईश्वरतर्फ लागिरह्यो। अब त इसारादेखि रहित हुनको लागि त जो गर्दै आएको वर्णाश्रम हो, यसबाट पनि पार हुनुपर्छ, यसबाट पनि माथि उठ्नुपर्छ। त्यस कारणले न तिमी ब्राह्मण हो, न तिमी क्षत्रिय हो, न तिमी वैश्य हो, न तिमी सेवक हो, न तिमी ब्रह्मचारी हो, न तिमी गृहस्थ हो, न वानप्रस्थ हो, न सन्यासी नै हो। यसरी वर्णाश्रमबाट उठाइदिनुहुन्छ माथि। किनभने मुक्त हुनु छ नि त, मुक्त भएर रहनु छ नि त। मुक्त भनेको त परमात्मा रूपले रहिरहनु। यसरी वर्णाश्रमदेखि माथि उठाइदिनुहुन्छ। त्यति मात्रै होइन, आँखाले जे जति देखिएको छ, आँखाले जे जे जति देखिएर यो दृश्यको संस्कार रहेको छ, यी सबलाई अभाव गर। परमात्मामा रहिरहनलाई यी सबको केही काम छैन, यसको अभाव गर्नुपर्छ सम्म पनि भन्नुभयो। एउटा आँखाले देखिने दृश्य प्रपञ्चहरू सम्पूर्णलाई अभाव गरिदियो भने, किनकि तिमी विश्वको साक्षी हो, विश्वको द्रष्टा हो, विश्वको अधिष्ठान हो। त्यसैले दृश्यरूपी विश्व प्रपञ्चसँग सम्बन्ध छैन, किनभने परमात्मा त एक अद्वितीय परिपूर्ण वस्तु, यो तिम्रो वास्तविक स्वरूप। त्यसैले तिमी असङ्ग रूपले, सधैँ एक रूपले, किनकि परमात्मा त एक अद्वितीय वस्तु हो, त्यसले तिमी पनि एक अद्वितीय रूपले रहनु पर्ने हुन्छ र स्वभावैले रहन पनि सकिन्छ। किनभने सारा प्रपञ्चलाई निषेध गरेपछि त बाँकी रहन्छ असङ्ग निराकार स्वरूप मात्रै भनिकन यस्तो कुरा त उहाँले 5 श्लोकमा, प्रथम श्लोकपछि 2 3 4 5 श्लोकमा त भनिसक्नु भएको छ। अब अगाडि 6 श्लोकमा प्रवेश गर्नुहुन्छ।
अब थप कुराहरू के भन्नुहुन्छ भनेदेखि तिमी मुक्त हौ, तिमी सधैँ मुक्त हौ, मुक्त एवासी सर्वदा भन्नुहुन्छ। तिमी सधैँ मुक्त हौ, यस्तो आफूलाई जानिलौ। किनकि सारा प्रपञ्चहरू निषेध गरेपछि, सारा प्रपञ्चहरू अभाव गरेपछि, सारा पृथ्वी आदिको अभाव, शरीर आदिको अभाव, वर्णाश्रम आदिको अभाव, सारा दृश्यहरूको अभाव गरेपछि त निश्चित रूपमा परमात्माको स्थिति हुन्छ। यो सदाकालीन मुक्तिको अर्थ के हो भने अब कुनै केही शेष रहँदैन। सदाकालीन मुक्तिमा रहिरहनको लागि कस्तो स्थिति हुन्छ भन्दाखेरि त्यहाँनिर कुनै दृश्य हुँदै हुँदैन। शरीर, संसार, यसा उसा कहाँ कहीँ केही हुँदै हुँदैन, ती सबै अभाव भए। किनभने त्यो त आउने जाने नाशवान हो नि, त्यो त कल्पित हो नि। ती सबैको अभाव भयो। सबैको अभाव भएपछि त के बाँकी रहन्छ भन्दा शुद्ध चैतन्य मात्रै बाँकी रहन्छ। जस्तो बादल आकाशमा एउटो पनि छैन भने त्यहाँ के रहन्छ? सफा आकाश रहन्छ, निर्मल आकाश रहन्छ, अरू त केही रहँदैन। आकाशको स्वरूप निर्मल हो, मलरहित, दृश्यरहित, एउटा पनि बादल छैन। ठिक त्यस्तै मुक्ति भनेको पनि के भने निर्मल आकाश जस्तै शुद्ध चैतन्य हो, एक अद्वितीय परमात्मा हो। ब्रह्म भनेको नै निर्मल आकाश जस्तै शुद्ध चैतन्य मात्रै हो, केवल चैतन्य, केवल स्वयं प्रकाश। त्यहाँ अर्को यसो उसो छँदै छैन, त्यहाँ दृश्य प्रपञ्च छँदै छैन, कुनै वासना छँदै छैन, त्यहाँ मन सन भन्ने कुरा छँदै छैन। किनभने सारा संसारको वासना भएन मन चल्ने हो। जब सारा संसारको कुनै संस्कारै छैन, वासनै छैन, किन मिथ्या भएको हुनाले त्यसपछि मन चल्नु पनि सम्भव हुँदैन। संसार वासना भएसम्म न हो मन चल्ने। संसार वासना चेउडो पनि नरहेर निषेध भएर त्यस्तो स्थिति भयो भने त त्यहाँ के हुन्छ भने त्यहाँ मनको चलखेल भन्ने त प्रश्नै आउँदैन, मन नै रहँदैन। के रहन्छ? शुद्ध चैतन्य परब्रह्म परमात्मा। के रहन्छ? सच्चिदानन्द मात्रै रहन्छ। त्यस कारणले 6 श्लोकमा भन्नुहुन्छ तिमी सधैँ मुक्त हो, मुक्त एवासी सर्वदा, सधैँ तिमी मुक्त हो। त्यस कारणले कर्ता भोक्ता भन्ने तिमीमा छैन, कर्ता भाव भोक्ता भाव भन्ने छँदै छैन अब, किनकि तिमी मुक्त स्वरूप हौ, सदा मुक्त स्वरूप, र तिमी सर्वव्यापक हौ, सर्वत्र व्यापक हो, केवल चैतन्य स्वयं प्रकाश हो। त्यस कारणले यस्तो अवस्थामा धर्म अधर्म भन्ने दुवै रहँदैन, धर्म अधर्म भन्ने दुवै रहँदैन, अनि सुख दुःख भन्ने पनि रहँदैन। संसारको स्थितिमा न धर्म अधर्म भन्ने कुरा आउँछ, सुख दुःख भन्ने कुरा आउँछ। यहाँ त शरीर संसार भन्ने नै छैन, त्यो अनात्म संस्कारै समाप्त भइसक्यो। अब त यहाँ केवल एक परमात्मा मात्रै हो। त्यो यस्तो स्थितिमा के हुन्छ भने धर्म अधर्म भन्ने नै प्रसङ्ग आउँदैन, सुख दुःख भन्ने नै प्रसङ्ग आउँदैन, मान शान भन्ने कुरा नै यहाँ आउँदैन, मान अपमान मान शान यस्तो भन्ने कुरा आउँदै आउँदैन। त्यस कारणले नते विभो भन्नुहुन्छ, मान सानी नते विभो भन्नुहुन्छ। यहाँ मान शान भन्ने कुरा, सुख दुःख भन्ने कुरा, धर्म अधर्म भन्ने कुरा सर्वव्यापक एक अद्वितीय परमात्मामा हुनु सम्भवै छैन। यस्तो तिम्रो यथार्थ स्थिति हो। यसरी तिमी रहिराख। किनभने उहाँले त मुक्ति खोज्नु भएको थियो, ज्ञान खोज्नु भएको थियो, वैराग्य खोज्नु भएको थियो। यसरी 6 श्लोकमा यथार्थ भनिदिनु भयो, मुक्त एवासी सर्वदा, तिमी सधैँ मुक्त हौ। यो मानसान आदि केही छैन, न त्यही विभो सर्वव्यापकमा यस्तो कहीँ केही छैन। यसरी स्वतः परमात्मामा स्थिति हुन आउँछ। यस्तो स्थितिलाई मुक्त हुन चाहने राजाले समातिहाल्नु भयो, लिइहाल्नु हो।
यसमा रहिहाल्नुभयो। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्ग ल्याउँछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।